कताबाट चाहिँ जाने? यताबाट जाने?
म त क्युआर गरिदिन्छु, यहाँ वाइफाई चलेको भएर भनेको।
ए, म दिइहाल्छु नि तपाईँलाई, चाहियो भयो भने त।
होइन, के वाइफाई दिनुहुन्छ?
हजुर, ल त अब तपाईँले।
पक्नु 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 खै पक्नु। कस्तो किन पक्नु पक्नु है।
भरे ब्राइटनेस बढाइदिनु नि। ल अब चाहिँ।
यसरी।
हुन्छ दिदी, म एकछिन बसिरहन्छु।
यतै हुन्छ तपाईँ?
हजुर।
ल, म 76 म पछि हालिदिन्छु ल।
ल दिदी, धन्यवाद दिदी। यहाँबाट माथि उकालो जाँदो रहेछ नि त, उकालो गएर मिल्दो रहेछ।
ए, त्यो उकालो त डेन्जर छ।
यहाँबाट फेरि पछाडि झन् धेरै घुम्नु पर्ने रहेछ, उतै पुग्नु पर्ने रहेछ।
डन, ल भयो है, आयो।
हजुर, नभए सिधै जाउँला नि त, सिधै सिधै गयो भने बाटो छ नि।
हुन्छ, जताबाट सजिलो, त्यो उकालो चाहिँ अलिकति नजाउँ।
ल दिदी, अब
उकालो त मलाई मन पर्दैन।
हो दिदीलाई ओह्रालै ओह्रालो लगाउला नि त।
हुन्छ जा। अनि त्यो उकालो चाहिँ अलिकति ठिक छ, उकालो जाने भयो भने चढ्न चाहिँ ठिकै हुन्छ, त्यो झर्दाखेरि चाहिँ अलिकति फेरि त्यो उकालो पनि पिच छैन नि त, बाटो राम्रो छैन नि त।
हजुर,
पिच भए त केही थिएन ल बस्ने भाइ।
त्यो त नि यहाँ यसो भोट माग्ने बेला भन्नु पर्थ्यो नि दिदी, पिच गरिदिन्थ्यो नि।
त्यो मेरो एरिया भयो नि क्यारे लैदिनु त्यो त भयो। मेरो घर चाहिँ कोटोपानी हो।
ए
यहाँको त यहाँको वडा अध्यक्ष त के अरे वडा यहाँको क्षेत्रबाट त अब शिक्षा मन्त्री नै छ नि, होइन त?
ए होला होला दिदी।
यो यस्तो बाटो त
त्यो
अलिकति पिच भए त केही थिएन। यत्रो यो पिच गरेपछि यो क्षेत्र नम्बर कति हो यिनीहरू खोइ? क्षेत्र नम्बर 3 4 त वडा यिनीहरूबाट त्यही त हो नि, शिक्षा मन्त्री सस्मित पोखरेल यही क्षेत्रबाट उठ्या हो नि।
खै कति हो? ए हजुर, उसले अब शिक्षाको बारेमा त हेर्ने होला, उसले रोडको नहेर्ने होला फेरि उसले।
अब शिक्षा पनि अब उसले त अब गर्न खोज्या भन्ने के हो, गर्न नसक्या भन्ने खोइ, गर्न त ठिक ठिक के हो, त्यो अलिकति त्यो मिलिरहेको छैन क्या। उसले गर्न खोज्या हो, तर अब हुन त मान्छे पनि एजुकेटेड नै हो होइन, तैपनि तर कति कुरा मिला पनि छैन क्या।
हजुर
अब शिक्षा र खेलकुद लाइनमा उसलाई शिक्षा र खेलकुद पायो होइन।
हजुर
अब खेलकुदमा एन्फाले एन्फा बर्खास्त त हुनु पाएको थिएन। अब अस्ति त्यो युथ गेम्समा पनि के के प्रब्लम भयो भनेर आइरहेको थियो नि त।
हजुर हजुर, त्यो नेपाली प्लेयरहरू चाहिँ जान पाएन।
अब गाह्रो भएको बेला नै यिनीहरूले यो
यिनीहरूले अब के के मिस्टेक गरे कि फेरि अर्को एमालेको मान्छेहरूले पेलिदिइहाल्छ फेरि।
त्यही हो नि। अब हुन त त्यो एमाले पनि के नै गरेको थियो जति यत्रो वर्ष राज गरेर होइन। हुन त यो एन्फालाई केस लाग्नुपर्ने त उसले हो, अगाडि नै अघि लाग्ने कि त्यो एन्फा खतम गरेको त यिनीहरूले नै हो नि।
हजुर,
त्यस्तो पैसा डोनेसन आउने यस्तो पैसा अब त्यो पनि नगरिकन।
खेलाडीले 20,000 तलब पाउँछ, म्यानेजरले 1 लाख तलब पाउँदो रहेछ। अनि
त्यही त, खेलाडी चाहिँ छैन फेरि। जो मरिमरि काम गर्ने जसले देशको नाम गर्ने उनीहरू चाहिँ जिरो होइन।
खेलाडी हजुर
त्यो फोनमा हेलो गर्नेले लाख 1 लाख अनि त्यसपछि कहाँबाट सर्ट गर्छ त होइन।
1 लाख। हजुर
अब खेल्ने पैसा आए बापत त्यसरी नै युटिलाइज भएको भए खेलाडीहरूमा सबै खेलाडीहरूलाई पैसा र पैसा राम्रै हुन्थ्यो नि।
हजुर हजुर, त्यही भएर अहिले प्रायः सबै खेलाडीहरू त बाहिर विदेशको लागि खेल्छ नि त, मैले विदेशीको।
त्योभन्दा पहिला फुटबल खेलाडीहरू पनि पराएको थियो होइन, सेटिङ केसमा परेर राखिदिन्छ होइन।
हो त्यस्तै। सागर थापा परेको थियो।
अब त्यो सेटिङ गरिहाल्छ नि, पैसा आउँदैन खेल्नलाई होइन, अनि किन सेटिङ गर्छ भन्छ।
हजुर
अब गभर्मेन्टले राम्रो पैसा दियो भने त सेटिङ गर्नै पर्दैन।
हजुर, तर अहिले एसएलसीहरूको रिजल्टहरू चाहिँ छिटो छिटो आउँदो रहेछ एक महिनामा।
छिटो आयो आउनु त, तर आएको त राम्रै हो। फेरि फेरि यस्तो पनि भयो, अब कतिको त राम्रो चेक पनि भएन भन्ने कुरा भइरहेको थियो। अब डिएलसीकै इक्जाममा पनि कति राम्रो
हजुर,
रिजल्ट छिटो गर्न सक्छ नि गभर्मेन्टले, त्यत्रो टाइम किन छोड्नु बच्चालाई?
हजुर। ए
आखिरमा कलेजले 12 महिनाको पैसा लिन्छ।
हजुर
अझ सबैभन्दा त 11 भन्दा पनि 12 छिटो दिनुपर्छ उनीहरूलाई। अब 11को त ल त्यही कलेजमा कन्टिन्यू गर्ने हो, केही छैन होइन।
हजुर
अब 12को त वैशाख चैतसम्म कलेज जान्छ बच्चाहरू है, चैतसम्म कलेज जान्छ।
हजुर।
अब वैशाखमा एक्जाम हुन्छ, वैशाखको अन्त्यमा या 12को छ, अनि पैसा तिर्नुपर्छ साउनसम्म फेरि।
ए 12 पछि त 12कोहरूको त कति 6 महिनामा आउँछ होइन रिजल्ट पहिला त? 12हरूको त रिजल्ट कति 5 महिना कि 6 महिनामा आउँछ होइन पहिला?
अँ अँ अनि त्यही त, अनि पैसा तिर्नु पऱ्यो भने चाहिँ हामीले छिटो मान्छे भन्दा मनमा पर्ने कि।
हजुर। अनि
अब 11को त दिनु होइन, उनीहरूले 12को त्यही कलेजमा कन्टिन्यू गर्ने हो, त्यो मतलब छैन। अब 12को त पढाइ जान्छ चैतसम्म, अनि पैसा चाहिँ फेरि साउनसम्म दिने।
हजुर। अनि त्यही त तपाईँको अहिले अब तपाईँको अहिले यो 2 दिन छुट्टी दिएको छ नि त, 2 दिन छुट्टी दिएको नि अहिले त अनि पुरै लिइरहेको छ नि त पैसा त त्यो।
अँ ए दुई दिन छुट्टी लिने पनि काम छैन। हुन त अब विदेश त इन्डियामै छ, सन्डे स्याटरडे छुट्टी दिँदैछ।
हजुर। तर फेरि सबै कुरा फेरि पहिलाकै सेम भयो नि त फेरि तपाईँको पैसाहरू त सबै सेमै भयो नि त फेरि।
अँ
छुट्टी चाहिँ बढायो, पैसा चाहिँ घटाएन नि त फेरि, त्यो हो नि त।
अँ अँ हो नि। अब उनीहरूले बच्चाहरूलाई पढ्ने को हो कसो गर्ने पनि सबै परिमार्जन लिएर जानुपर्छ कि।
हजुर। त्यो त मतलब प्रेसर हुन्छ नि त फेरि, अनि तपाईँको प्रेसर बढ्छ नि त फेरि बच्चाहरूलाई फेरि।
हजुर। अँ पैसा बढी नै राखेको छ नि। अब म टिचरै हो होइन, म 8 9 पढाउँछु म्याथ है।
ए हजुर
अब मेरो स्कुल त अब टिचरै घरमा बच्चाहरू चाहिँ कलेजको मार्क्स त्यो हिसाबले हो। अब मैले 8 9 पढाउँछु, अब जिल्ला स्तरीय बिएलई छ, घन्टा बिएलई भन्छ, यस्तो गाह्रो बच्चाको क्वेसन आउँछ भन्दाखेरि चाहिँ अब परिमार्जन यो भन्ने खोइ क्वेसन आउँछ म्याथको क्वेसन यस्तो गाह्रो क्वेसन, सबैभन्दा बिएलई दिने त्यो साइन्स नेपाली इङ्ग्लिसभन्दा सबैभन्दा गाह्रो म्याथ चाहिँ हुन्छ है बच्चाहरूलाई। त्यो कोही अब के अरे क्वेसन बनाउँदा त बच्चाहरूले सबैजनाले बनाउनु पास हुनुपर्ने हिसाबले बनाउनु पर्छ नि त, फेल हुन्छ भनेर बनाउनु त सक्दैन।
हजुर। त्यो त तपाईँको त्यो के एउटा पेपरमा आउँछ होइन, त्यो क्वेसन पेपर भन्ने आउँछ नि पहिला त, यो येल्लो कलरको एउटा, त्यसमा त्यस्तै आउँछ होइन त्यो
अँ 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 त्यो के क्वेसन पेपर
क्वेसन त? एउटा बुक आउँथ्यो नि यो क्वेसन चाहिँ तपाईँको।
अँ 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 हो नि, आउँछ, अहिले पनि आउँछ यिनीहरूको।
हजुर। ए हजुर
समुदायमा सबै वर्षको अनि ठाउँ ठाउँको क्वेसनको लेखा आउँछ क्या प्राथमिक तहको।
हो हजुर।
फेरि अब बच्चालाई यति पैसा दिएको थियो कि यो एजकोलाई एक्जाम सेन्टर पनि अर्को थियो अब त्यसमा बच्चाहरू अहिलेको बच्चाहरू यो यस्ता नपढ्ने बच्चाहरू छन् फेल हुन्छ।
त्यो त अहिलेकोहरूलाई त सजिलो छ नि त, पठाउमा चढ्यो ट्याक्क हेऱ्यो। पहिला हामीलाई
अहिलेको बच्चाहरू दिमाग छ, तर दिमाग भए पनि त्यो दिमागलाई चाहिँ परिचालन नगर्ने क्या।
अहिले त धेरै सजिलो भयो नि त मान्छेहरूलाई।
अँ अँ ए धेरै धेरै ऊ भयो क्या स्मार्ट त स्मार्ट हो नि अहिलेको बच्चाहरू, धेरै स्मार्ट हो नि कस्तो।
हजुर, धेरै स्मार्ट, तर
तर उनीहरूले युजै नगर्ने क्या।
अहिले जे भन्यो त्यही घरमै आउँछ।
अँ
अहिले त कहीँ जानै पर्दैन नि त तपाईँको।
अँ अँ
अब पहिला भए त तपाईँ रोडसम्म आउनु पऱ्यो, बस कुर्नु पऱ्यो, अनि बसबाट फेरि यहाँ चोकमा झरेर फेरि हिँड्नु पऱ्यो तल।
अँ हो
अब अहिले त ट्याक्कै घरमै आउँछ पठाउ, ट्याक्क घरमै हुन्छ।
अँ हो नि। अँ अँ अब
अनि त्यो भए चाहिँ
मेरो छोरा कलेज जाने ढिला भयो भने कलेज जान्छ दुईजना।
हजुर,
अब एकजना त ऊ ब्याचलर्सबाट
अहिलेको बच्चाहरूलाई चाहिँ धेरै धेरै आनन्द छ है अहिले चाहिँ।
अँ धेरै आनन्द छ नि हो। कान्तिखेतमा आफ्नो आउँछ, कान्तिखेतबाट ढिला भएपछि नुङ्ने पठाउबाट जान्छ। कमाउनु परेको छैन अनि थाहा हुन्छ।
हजुर।
अब कमाउने नि उनीहरूले फेरि त्यो अहिलेको यो 15-20 हजारको तल भेट्दैन, उनीहरूको खर्चै त्यतिको हुन्छ।
त्यही त।
त्यो हुन्छ है त। प्रायः मान्छेहरू टुवेल्भ सकिने बित्तिकै अनि बाहिर जान्छ क्या अहिलेको बच्चाहरू।
लिएर बसिरहेको
हजुर,
सुविधा छ, हरेक कुराको सुविधा छ अहिलेको बच्चाको।
त्यो जति सुविधा भयो त्यति अल्छी हुने त हो मान्छे।
हो, त्यही हो नि कुरा त।
पहिला त हामी जहाँ जहाँ जाँदा नि हिँड्दै जाने हो, कि त बसमा चढ्ने कि त हिँड्दै जाने हो पहिला त। अहिले त घाम लाग्यो कि अहिले हिँड्दै हिँड्दैन, घाम रहेछ भन्छ हो। तपाईँको 500 मिटर, 200 मिटर, 300 मिटर त मान्छेहरू पटाउ चढ्छ यहाँ। कता?
है।
हजुर,
के हो, हँसायो। धन्यवाद।
हँसाउनु त ए पैसा त दिइसक्यो त भित्र नै, म त पैसै नदिकन गयो भने।